दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमिर कटेल। सर्वोच्च अदालतको परमादेशसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा मुलुकको पाँचौं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँले शपथ ग्रहण पनि लिइसक्नु भएको छ, कार्यभार समेत सम्हालिसक्नु भएको छ र चारजना मन्त्री नियुक्त समेत गरिसक्नु भएको छ। यो बेलामा जनादेशबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ भने परमादेशबाट कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। अब देउबाको सरकारको आयु कतिन्जेल हो? अब उहाँले एक महिनाभित्र विश्वासको मत लिन सक्नु भएन भने राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्छ र अब प्रचण्डसँगको सत्ता समीकरण कसरी अगाडि बढ्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमेश रिजाल। रिजालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब सर्वोच्च अदालतले शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्यो, उहाँले पदभार पनि ग्रहण गरिसक्नु भएको छ। यहाँहरू निकै खुसी हुनुहुन्छ होला।
निश्चय पनि यो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर र परमादेशद्वारा शेरबहादुरले प्राइम मिनिस्टर बनाएपछि हामी खुसी छौँ। एउटा प्रजातन्त्रको स्थायित्वको लागि कोर्टको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा कोर्टले आफ्नो भर्डिक्ट दिएको छ र जुन अराजकतातर्फ हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजी लाग्नुभएको थियो, मै सब थोक हो, मै नै तिनैवटा अङ्गको प्रमुख मै हुँ भन्ने जस्तो जुन उहाँको रोल थियो, त्यसलाई चाहिँ नि सर्वोच्च अदालतले त्यो निस्तेज गरिदिएको छ त्यो रोललाई। त्यस कारणले हामी खुसी छौँ। अब अगाडिका दिनमा डेमोक्रेसीको यो संविधान एउटा ट्र्याकमा जान्छ भन्ने हामीलाई आशा छ र त्यो चाहिँ ठुलो उपलब्धि हो अहिलेको कोर्टको भर्डिक्टले दिएको छ।
अनि कतिपयले टिप्पणी गर्न थालेका छन्, सर्वोच्च अदालतले चाहिँ आदेश होइन कि सर्वोच्चले राजनीति गर्यो, सर्वोच्चले यसरी प्रधानमन्त्री ठाडे नियुक्त गर्न मिल्दैन भनेर टिप्पणी पनि भइरहेका छन्। यसमा के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ नै अब भन्नेले त भनिरहेछन्। हेर्नुहोस्, जनताका प्रतिनिधि संसदमा बसेको ठाउँमा चाहिँ विधिवत गएको भए त्यो बेला नै कुरा समाप्त हुन्थ्यो। तर राष्ट्रपतिले विधिवत ल तपाईँहरूको छ भने बहुमत तपाईँहरू चलाउन सक्नुहुन्छ, बहुमत देखाउन सक्नुहुन्छ भने आउनुहोस् भनेर भनिसकेपछि र ओलीजीले हात उठाइसकेपछि म सक्दिनँ, म अब यो उसमा भाग लिन्न भनिसकेपछि शेरबहादुरलाई त्यही बेलामा राष्ट्रपतिले ल सरकार बनाउनुहोस् र एक महिनाभित्रमा विश्वासको मत लिन भन्नु सक्नु पर्थ्यो, त्यो भन्नु भएन, त्यो गलत थियो। त्यही कुरालाई सर्वोच्चले प्रिभेल गराइदिएको मात्रै हो, कुनै उसले राजनीतिकरण गर्न खोजेको होइन। उसले चाहिँ नि अलगबाट यो कुनै व्यक्तिलाई बहाल गरेको होइन। विधिवत जुन सिस्टमले गएको थियो त्यसको रक्षा गरिदिएको मात्रै हो। त्यो धारा 5लाई रक्षा गरिदिएको, धारा 5 अनुसार जुन बन्नुपर्ने थियो राष्ट्रपतिले त्यसलाई रोक्नुभयो, त्यो बाटो खोलिदिएको मात्रै हो। त्यस कारणले यसलाई चाहिँ सर्वोच्चले राजनीतिकरण गर्यो भन्नु गलत हो। त्यस कारण त्यो विषयलाई चाहिँ नि अब गर्नेले गर्छ, उठाउँछ, त्यो भन्नेले भन्ला, तर त्यो चाहिँ राजनीतिकरण होइन।
होइन, अब कङ्ग्रेसलाई त जनमतबाट अब 5 वर्ष प्रतिपक्षमा बस्ने जनमत आएको थियो। अब यसरी एकाएक राजनीतिक कोर्स परिवर्तन भयो, यो चाहिँ अब के देउबा अब अघिल्लोचोटिको कुरा गर्दाखेरि पहिलोचोटि पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा शेरबहादुर देउबाले मौन बस्नुभएको थियो, ओलीको विरोध खासै गर्नुभएको थिएन, कता कता अर्ली इलेक्सनमा उहाँ सहमत हुनुभएको जस्तो देखिएको थियो। तर दोस्रो पटकको प्रतिनिधि सभा विघटनपछि यसरी सत्ताको लागि देउबाको दौडधुप बढ्नुको कारण चाहिँ के हो?
सत्ताको लागि दौडधुप देउवाजीले गरे होइन। देउवाजीले त पछि पनि मेरो बहुमत छैन, म चाहिँ यसमा प्राइम मिनिस्टर बन्न लालायत छैन भनेर बारम्बार भनिरहनु भयो। परिस्थितिले यो समय यो उहाँलाई चाहिँ प्राइम मिनिस्टर बनायो। उहाँको यो ओलीजीको र राष्ट्रपतिजीको गलत निर्णय र त्यसमा माधव नेपालजी, माओवादीका प्रचण्डजी, उपेन्द्र यादवजी लगायतका साथीहरूले जुन 5 धारा थियो त्यसलाई चाहिँ सदुपयोग गर्दै सबैले चाहिँ समर्थन गरेको कारणले शेरबहादुरजी हुनुभएको। उहाँ कुनै त्यस्तो दौडधुप लालायत चाहिँ हुनुहुन्थेन।
शेरबहादुरजी। त्यस कारणले चाहिँ नि त्यो भन्नु चाहिँ नि अब गलत हो। अब हेर्नुहोस्, अब यो अब यी समयले इतिहासले यसलाई विस्तारित रूपमा लेख्दै जाला।
अनि यो जुन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि भनेर जुन अब नेकपा एमालेका सांसदहरूले पनि हस्ताक्षर बुझाउनु भयो सर्वोच्च अदालतको त्यो रिटमा, निवेदनमा, यसरी यो प्रक्रियाबाट जसरी शेरबहादुर देउवा अहिले प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, यसले कता कता अब संसदीय व्यवस्था नै खतरामा हो कि, अर्थात् संसदीय व्यवस्थाको प्रक्रियाभन्दा बाहिर अब यसरी दलहरू सांसदहरू जान मिल्छ भन्ने प्रश्न पनि उठेको छ। यसमा यहाँको टिप्पणी के छ?
होइन, संसदीय व्यवस्था अब हुन त ओलीजीको कारणले केही धरापको अवस्थामा थियो, तर संसदीय व्यवस्था नेपालबाट जान्छ भन्ने चाहिँ कल्पना गर्न सकिँदैन। नेपालका जनता सचेत छन्, नेपालका जनता यो प्रजातन्त्रको रक्षाको लागि, बहुदलीय व्यवस्थाको रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि कटिबद्ध छन्। त्यस कारणले चाहिँ नि यसलाई त्यो रूपमा लिइराख्नुपर्ने चाहिँ जरुरत मैले ठानेको छैन। अब बिस्तारै बिस्तारै संविधान ट्र्याकमा आइसकेको छ। संविधानलाई गलत ट्र्याकमा लग्न खोजिएको थियो, आइसकेको छ ट्र्याकमा। त्यस कारणले अब यसलाई ट्र्याकमा आउने चाहिने पुस्ता, आउने पुस्ता अथवा आउने जनप्रतिनिधिहरूले चाहिँ एउटा ठुलो सबक मिलेको छ। गलत तरिकाले चाहिने गलत ह्यान्डल गर्न खोज्यो भने अदालतले रोक्न सक्छ भनेर, संवैधानिक हिसाबले हामी जानुपर्छ भनेर जुन एउटा बाटो देखाएको छ, त्यसमा चाहिने रहेर आउने चाहिने नेतृत्वहरू त्यही तदनुरूप नै अगाडि बढ्छन् भन्ने चाहिँ हामी विश्वास गर्छौँ, म विश्वास गर्छु, हाम्रो पार्टी विश्वास गर्छ। त्यस कारणले अब नेगेटिभ भएर मात्रै चल्दैन, अब पोजिटिभ सोच राखौँ, अगाडिका दिन हेरौँ र अगाडिको दिन राम्रै रहन्छ भन्ने हाम्रो मूल्याङ्कन छ, हाम्रो आकलन छ।
अनि देशमा राजनैतिक स्थायित्व भएन, सरकारले स्थायित्व पाएन, यसले गर्दाखेरि देश बर्बाद हुन लाग्यो, अब अराजकता निम्त्यो देशमा, स्थिरता भएन सरकारको भनेर भनिरहँदाखेरि यति बलियो सरकार पनि यो अवस्थामा आइपुग्यो। केपी शर्मा ओलीको बहिर्गमनसम्म आइपुग्दाको स्थिति, राजनीतिक घटनाक्रम यहाँले हेर्नुभएकै छ। के नेपालमा स्थायित्व चाहिँ के नफाप्ने नै देखियो कि के हो, यसको पछाडि के छ?
होइन, स्थायित्व त्यत्रो जबरजस्त उहाँले बहुमत पाउनुभएको थियो, करिब करिब 2/3 बहुमत पाउनुभयो, त्यो उहाँले म्यानेज गरेर हिँड्न सक्नु पर्थ्यो। उहाँ तानाशाह बन्न खोज्नुभयो, मै सबै थोक हो, मैले जे गर्छु त्यो ठिक गर्छु भन्ने त्यो सोचले उहाँ अगाडि बढ्नुभयो। यो संविधान छ, जनताका प्रतिनिधिहरू छन्, जनताले के सोध्छ, संसारभरिको राजनीति, संसारभरिको मान्छेहरूले पनि नेपालको विषयमा पनि धेरै जो नेपालको विषयमा जानकार छन् उनीहरूले पनि हेरिरहेछन् भन्ने उहाँलाई हेक्का भएन, ज्ञान भएन। उहाँले त्यो आफ्नो व्यवस्थापन नगर्न सकेर, आफ्नो भित्रको साथीहरूलाई मिलाउन नसकेर यो आजको दिनसम्म उहाँले चाहिँ मुलुकलाई लथालिङ्ग, पार्टी यो संविधानलाई लथालिङ्ग पार्न खोज्नु भएको हो। त्यस कारणले अबका मैले अघि पनि भने, अब आउने नेतृत्वहरू, आउने प्राइम मिनिस्टरहरू, आउने सरकारहरूले चाहिँ नि यो ठुलो सबक पाएका छन्। त्यस कारण अब एउटा ट्र्याकमा लागेको छ। त्यस कारणले अब उहाँको व्यवस्थापन नगर्न सकेको कुरालाई चाहिँ नि अब आगामी दिनमा नेतृत्वले आफूले पनि पार्टीभित्र व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने हेक्का राख्दै जालान्। त्यस कारणले अब यो मुलुक अगाडि बढ्छ, संविधानले स्थायित्व पाउँछ, डेमोक्रेसीले स्थायित्व पाउँछ।
अब शेरबहादुर देउवाले संवैधानिक हिसाबले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। के उहाँले विश्वासको मत पाउन सक्नुहुन्छ सहजै? के देख्नुहुन्छ यहाँ?
अब अहिलेसम्मको देख्दा त उहाँले पाउनु पर्ने हो। सर्वोच्च अदालतको त्यो उसले चाहिँ भर्डिक्टले पनि अब त्यो देखाएको छ। तर अब माधव नेपालजीहरूको अस्तिको कुराले चाहिँ नि अब पार्टीभित्र फर्के भनेपछि अब उहाँको पार्टीले के डिसिजन गर्छ, उहाँहरूले के सोच्नुहुन्छ, उहाँहरूले पार्टीको निर्णयलाई मानेर चाहिँ नि शेरबहादुरको खिलाफमा भोट कास्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो उहाँहरूको विषय हो। त्यस कारण एउटा संविधान ट्र्याकमा लागेको छ, आएको छ। त्यस कारणले अब उहाँहरूले दिनुभयो भने पनि ठिकै छ, 17 महिना 18 महिना छ, त्यो चलाउनु होला शेरबहादुरले। होइन भने मुलुक अब निर्वाचनतिर जान्छ, अर्को कुनै बाटो छैन।
अन्त्यमा त कुरा एउटै भयो नि त, घुमीफिरी रुम्जाटार भने जस्तै अब केपी ओलीले पनि विघटन गरेर चुनावमा जाउँ भन्नुभएको थियो। अब अहिलेको देउवा सरकार पनि अब फेरि संसद विघटन गरेर चुनावमा जानुको अर्थ त त्यही रह्यो नि आखिर।
होइन, देउवाजीले विघटन गर्ने भन्ने कुरै छैन। उहाँलाई 17 18 1.5 वर्षको म्यान्डेट छ।
उहाँले त्यो कोसिस गर्नुहुन्छ,
विश्वासको मत पाउनु भएन भने उहाँ त्यति लामो कार्यकाल त नजानु होला।
जान्नु न होला उहाँ। अब निर्वाचन होइन, सुरुको र यो दोस्रो त अति नै गरेको हो नि ओलीजीले। उहाँले उहाँको आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न सकेको भए, पार्टीका साथीहरूलाई मिलाउन सकेको भए, पार्टीका साथीहरूको कुरा सुन्नुभएको भए त आजको यो दिन आउँदैन थियो नि। 5 वर्ष उहाँले चलाउनुहुन्थ्यो। त्यस कारणले चाहिने यो भन्नु कि शेरबहादुर फेरि घुमिफिरी रुम्जाटार भन्नु चाहिने गलत हो। शेरबहादुरजी चाहिने उहाँको प्रयत्न रहनेछ। उहाँको हिजो अस्तिको एक दुई ठाउँको यो इन्टरभ्यू अनलाइनहरूमा पनि आएको थियो। उहाँले चाहिँ म 1.5 वर्ष चलाउने कोसिस गर्छु, सबैलाई मिलाएर लिएर हिँड्ने कोसिस गर्छु भन्नुभएकै छ। त्यसका बावजुद पनि उहाँले समर्थन जुटाउन सक्नु भएन भने अब अर्को बाटो त छैन, बाटो त उही निर्वाचनतिर मुलुक जान्छ।
अनि यसबिचमा सर्वदलीय सरकार पनि बन्न सक्ने भनेर केही नेताहरूले अभिव्यक्ति दिइरहेका छन्। यो के यो अवस्थामा अहिलेको संयुक्त सरकार बन्ने सम्भावना यहाँ देख्नुहुन्छ?
त्यो चाहिँ म देख्दिनँ। र त्यो यो सर्वदलीय सरकार अब बनाएर निर्वाचनमा जानु अर्को कुरो हो, तर 1.5 वर्षको लागि सर्वदलीय सरकार चाहिँ त्यो सम्भव छैन। किनभने अब बहुदलीय सिस्टममा एउटा सरकारमा हुन्छ, अर्को प्रतिपक्षमा हुन्छ। प्रतिपक्षले सरकारको हरेक गलत कदमको चाहिँ विरोध गरिरहेको हुन्छ। प्रतिपक्ष बिनाको कहीँ संसार बहुदलीय व्यवस्थामा चाहिँ नि अब देखिएको छैन। त्यस कारण त्यो सर्वदलीय सरकार सम्भव म देख्दिनँ। त्यस कारणले त्यो बाटो चाहिँ नि त्यो पक्षलाई चाहिँ हामी सोच्नु चाहिँ त्यति साह्रो सान्दर्भिक होला जस्तो मलाई लाग्दैन।
अनि भनिन्छ नि यो खिलराज रेग्मी प्रकरण पनि दोहोरिन्छ कि भनेर पनि टिप्पणी भइरहेका छन्, आशंका भइरहेका छन्, त्यतातर्फ जान सक्छ कि सक्दैन?
त्यो पनि अब सम्भव देखिँदैन। एउटा अब समय थियो, त्यो बेलामा अब भयो, तर त्यो प्र्याक्टिस पनि गलत प्र्याक्टिस हो। त्यस कारण अब त्यो जाने सम्भावना छैन,
भनेपछि शेरबहादुर देउवाले विश्वासको मत यदि प्राप्त गर्नुभयो भने उहाँ 17 महिना पूर्ण कार्यकालमा रहनुहुन्छ। यदि विश्वासको मत प्राप्त गर्नु भएन भने मुलुक फेरि चुनावतर्फ जान्छ, त्यसको नेतृत्व पनि शेरबहादुर देउवाले गर्नुहुन्छ।
जान्छ। हजुर, त्यसो नेतृत्व पनि शेरबहादुर देउवाले गर्नुहुन्छ र मुलुक निर्वाचनतिर जान्छ। त्यसपछि जनताको जनादेश जे हुन्छ त्यही अनुसार यो मुलुक चल्छ, यो मुलुक चल्छ।
अब भनेपछि यस्तो परिस्थितिमा शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। अब देउवा सरकारको चुनौती चाहिँ के के हुन् यहाँले देख्नुभएको?
चुनौती चाहिँ नै धेरै छन्। हेर्नु, सबभन्दा सर्वप्रथम त यो कोभिडकै छ। कोभिडको ठुलो एउटा यो चुनौती छ, यसलाई पार लगाउनलाई हुन त अब अहिले अलिकति कोभिड भ्याक्सिनहरू चाहिँ नै आउने क्रम जारी छ र खरिद प्रक्रियाहरूलाई पनि अगाडि बढाउनु पर्छ। यो कोभिडको चाहिँ नियन्त्रण गर्न सक्यो भने यो ठुलो चुनौती छ, यसलाई नियन्त्रण गर्नु उहाँ सर्वप्रथम उहाँले यो चाहिँ नियन्त्रण गर्न अगाडि बढ्नुपर्छ। त्यसपछि विकास निर्माणका कामहरू, आम जनताका रोजगार अहिले खोसिएका छन्, रोजगारी पाएका छैनन्, यी सबै कुराहरूको चाहिँ एउटा ठुलो चुनौती छ, त्यसलाई पार गर्दै लिएर जानुपर्छ र उहाँले आफ्नो कोलिसन साथीहरूसँग चाहिँ राम्रो एउटा मेकानिजम बनाएर चाहिँ राम्रो तरिकाले अगाडि बढाउनुपर्छ। तब मात्रै सफलता हासिल हुन्छ र उहाँको चुनौतीहरूले, उहाँले चाहिँ पाएको चुनौतीले चाहिँ पार लगाउन सक्नुहुन्छ। त्यही बाटोमा जानु होला जस्तो मलाई लाग्छ।
त्यही त, अब पार्टीभित्रकै विवाद व्यवस्थापन पनि प्रमुख चुनौतीको रूपमा देखिएको छ उहाँलाई। त्यसबाहेक कोभिड महामारीको अवस्था, भ्रष्टाचार, अनियमितता र सेवा क्षेत्रहरूमा अहिले सेवा क्षेत्रहरू निकै धराशयी अवस्थामा पुगिरहेको छ। यस्तो अवस्थामा यो बेरोजगार, भ्रष्टाचार सबै क्षेत्रलाई उहाँले मिलाएर यो चुनौतीलाई सामना गरेर ठ्याक्कै अगाडि चाहिँ कसरी बढ्नुहुन्छ जस्तो लाग्छ? मुख्य कुरा पार्टीभित्रकै विवादमा पनि उहाँ फस्ने देख्नुहुन्छ।
होइन, अब हेर्नुहोस्, यो एउटा लिडरको यो यस्ता च्यालेन्जहरूलाई फेस गर्दै अगाडि बढ्नुपर्छ लिडरले, त्यो मात्रै लिडर सफल हुन्छ जसले यसलाई व्यवस्थापन गर्न सक्छ। त्यस कारणले मलाई लाग्छ शेरबहादुरजी योभन्दा पहिलेदेखि नै प्राइम मिनिस्टर पनि हुनुभएको छ, पार्टीको प्रेसिडेन्ट पनि हुनुभएको छ, व्यवस्थापनमा उहाँ चाहिँ एकदम माहिर हुनुहुन्छ। त्यस कारण व्यवस्थापन गरेर उहाँले अगाडि लग्नुहुन्छ। पार्टीभित्र पनि अहिलेसम्म तपाईँले देखिरहनु भएको छ, ठुल्ठुलो चुनौतीले उहाँले व्यवस्थापन गर्दै लाग्नु भएको छ। अब पार्टीका चुनावहरू आउँदैछन्, यसलाई ध्यानमा राखेर र पार्टीको चुनावलाई पनि व्यवस्थापन गर्दै लाने र यता सरकार चलाउने कामलाई पनि उहाँले व्यवस्थापन गर्दै लानुहोला। यो विषयमा उहाँ माहिर हुनुहुन्छ, लानुहुन्छ उहाँले। त्यस कारणले यो शेरबहादुरजी यो चुनौती छ, तर सक्नुहुन्न भन्ने चाहिँ कुरो छैन। उहाँले त्यो चुनौतीलाई पार गर्दै जानुहुन्छ।
अनि अर्को कुरा, यस बीचमा राष्ट्रपतिको भूमिकामाथि निकै नै प्रश्न उठ्दै आइरहेको छ। अब कङ्ग्रेस सरकार कसरी अगाडि बढ्छ? कि राष्ट्रपतिलाई महाभियोग प्रस्ताव लगेर हटाउने अभियानमा लाग्छ, या अब राष्ट्रपतिमाथि चाहिँ कङ्ग्रेसको योजना के छ, के हुन्छ?
अब कङ्ग्रेसकै योजना भने त पार्टीको मिटिङ बसेर निर्णय गर्ने कुरो त्यो पछि होला, तर मेरो व्यक्तिगत भन्नुहुन्छ भने यस्तो राष्ट्रपतिलाई राखिराख्नु त्यति उचित हुँदैन। तर अब हामीसँग पर्याप्त सङ्ख्या पुग्छ कि पुग्दैन, महाभियोग लगाएपछि अब पर्याप्त सङ्ख्या पुग्छ कि पुग्दैन त्यो पनि सोच विचार गरेर अगाडि बढ्नुपर्छ। तर सङ्ख्या पुगेर भयो भने यिनलाई चाहिँ महाभियोग लगाएर राष्ट्रपतिबाट बाहिर ल्याउनुपर्छ।
राष्ट्रपतिको भूमिकामाथि सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
सिँगे मुलुकै छैन, तपाईँ मिडियावाला हुनुहुन्न, अरू प्रबुद्ध वर्गहरू छैन, आम जनता छैन उहाँको भूमिकामा। उहाँको भूमिका त देखिहाल्नुभयो नि, ओलीजीले हात उठाइसकेपछि पनि तपाईँको 3जनाको हस्ताक्षर लिएर जाँदाखेरि 149 जना र 3जनाले देखाएर दुवैजनाले सक्दैनन्, त्यस कारणले चाहिँ नि फेरि ओलीजीले नै यो निर्वाचनतिर नै जाने घोषणा उहाँले गरिदिनु भयो, देख्नु भएन। अलिकति पनि उहाँले धैर्यता देखाउनु भएन। कानुन का उहाँहरूसँग विज्ञहरू छन्, उहाँसँग कानुनी सल्लाहकारहरू छन्, उहाँसँग सल्लाह गर्नु भएन। ओलीजीले जे जे भन्नुभयो 2 मिनटमा उहाँले स्वीकार गर्दै जानुभयो। त्यस कारणले उहाँ त्यो राष्ट्रपति कुर्सीमा बस्ने उहाँ लायकै हुनुहुन्न, उहाँ सक्षमै हुनुहुन्न। त्यस कारणले उहाँलाई तत्काल चाहिने आउट गरेकै बेस हो, उहाँलाई महाभियोग लागेकै बेस हो। तर अब मेरो पार्टीले के गर्छ अब त्यो चाहिने अब अलिकति दिनमा थाहा होला, त्यस कारणले अहिले तत्काल म भन्न सक्।
पार्टी कङ्ग्रेसभित्र पनि अर्का थरीले नेताले के भनिरहेका छन् भन्दाखेरि होइन, यो सबै गल्ती त प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको हो, राष्ट्रपतिले चाहिँ त्यसमा अब ओलीको कदममा साथ मात्रै दिनुभयो, तर मुख्य गल्ती चाहिँ ओलीको हो, त्यसकारण राष्ट्रपतिलाई महाभियोग लगाउने दिशातर्फ नजान पनि सक्छ भनेर पनि अभिव्यक्ति दिइरहनु भएको छ।
कोही कोहीले त्यो अभिव्यक्ति दिनुभएको छ, तर सिँगै पार्टी बसेर एउटा निर्णय गर्नु यत्रो ठुलो कुरोको लागि चाहिँ कुराको लागि चाहिँ सिँगै पार्टी बसेर निर्णय गर्नुपर्ने हुन्छ। त्यस कारणले अब त्यसमा के होला, निर्णय के होला, अब त्यो हेर्दै जाउँ। अहिले तत्काललाई चाहिँ म भन्न सक्दिनँ। मेरो विचार चाहिँ यिनलाई चाहिँ महाभियोग लगाएर आउट गर्नै पर्ने अवस्था छ, विस्थापित गर्ने।
अनि एमसीसी सम्बन्धी प्रस्ताव चाहिँ के हुन्छ अबको देउवा नेतृत्वको सरकारमा?
अब एमसीसी त ज्ञानेन्द्रजीको अर्थमन्त्री भएको बेलामा त्यो पारित भएकै हो। अब यो अरू माओवादीहरू साथीहरू पनि त्यसमा सामेल हुँदै हुनुहुन्थ्यो त्यो उसमा सरकारमा। त्यस कारणले
तर पछिल्लो समय विरोध गरिरहनु भएको थियो माओवादी केन्द्रका नेताहरूले पनि।
विरोध गर्नुभयो होला, तर अब यसलाई चाहिँ नि अब त्यो व्यवस्थापन गर्न सक्नुपर्छ। मलाई लाग्दैन अब उहाँहरूले विरोध, किन उहाँहरू पनि त्यो सरकारमा हुनुहुन्थ्यो, नैतिक हिसाबले पनि उहाँहरूले त्यो समर्थन गर्नुपर्छ र त्यो देशको विकासको लागि एउटा ठुलो कोसे ढुङ्गा हो त्यो एमसीसी। त्यस कारणले त्यसलाई चाहिँ नि पन्छ्याएर अब चाहिँ खालि चाहिँ एउटा आदर्श कुरा गरेर मात्रै हुँदैन, मुलुकको यो विकासका लागि यस्ता सहयोगहरू हामीले लिन सक्नुपर्छ। मलाई लाग्दैन त्यसमा कुनै अराष्ट्रिय कामहरू त्यो एमसीसी अन्तर्गत कुनै अराष्ट्रिय कामहरू हुने कुनै पनि त्यो धारा उपधारामा उल्लेख छ, त्यस्तो छैन। त्यस कारणले त्यो एमसीसी सहर्ष स्वीकार गर्नुपर्छ। काङ्ग्रेस त्यसमा प्रतिबद्ध छ र माओवादीहरू पनि त्यसमा लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो लाग्नुहुन्छ उहाँहरू, एमसीसी पास हुन्छ।
अनि शेरबहादुर देउवा यस अघि पनि अब चार पटक प्रधानमन्त्री भइसक्नु भएको हो, उहाँको कार्यकाल, उहाँको छवि त्यति राम्रो देखिँदैन उहाँको प्रधानमन्त्री कार्यकालको कुरा गर्दाखेरि विगतको। अब उहाँ चाहिँ पहिलाबाट पाठ सिक्दै अगाडि बढ्नुहुन्छ, छवि सुधारेर अगाडि बढ्नुहुन्छ कि अब फेरि उहाँ त्यही दिशातर्फ अगाडि बढ्नुहोला? अब के छन् उहाँका लागि, यो अवसरको समय पनि हो।
निश्चय पनि यो अवसर हो, उहाँले विगतका गल्तीहरूलाई चाहिँ सच्याउँदै जानुपर्छ। हाम्रो पनि आग्रह त्यही रहन्छ उहाँसँग। र मिडियाका साथीहरू, आम जनताले पनि यो विषयमा उहाँहरूलाई मिडियाका साथीहरूले बढी सचेत गराउन सक्छन्, आम जनताका कुराहरू लिएर, भ्यूहरू लिएर कलेक्सन गरेर। त्यस कारण तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण छ र पार्टीभित्र हामी जो उहाँको नेतृत्वमा हामी पार्टीमा छौँ, उहाँहरूलाई चाहिँ सचेत गराउँदै हामी चाहिँ अगाडि बढाउँछौँ र उहाँले विगतका भुलहरूलाई दोहोऱ्याउनुहुन्न भन्ने हाम्रो विश्वास छ। र र अब सानातिना मसिना झिना मसिना कुराहरू अब कोहीसँग सहमति कोहीसँग सम्झौता गर्दाखेरि थोर बहुत हुन सक्ला, तर त्यो ठुलो उहाँसँग गल्तीहरू दोहोऱ्याउने अवसर अहिले छैन। उहाँले यो अवसरलाई सदुपयोग गरेर सफल नेतृत्व दिन सक्नुहुन्छ भन्ने म तपाईँको मिडिया मार्फत म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अनि नेपाली कङ्ग्रेसको महाधिवेशन पनि नजिकिँदैछ। महाधिवेशनमा नेतृत्वको लागि हुने अनेक खालका चलखेल हुन बाँकी नै छन्। अनि त्यसको महाधिवेशनको त्यो चलखेलको असर भोलिको चुनावमा फेरि कङ्ग्रेसभित्र अन्तर्घातको सिलसिला नरोकिएला, फेरि कङ्ग्रेसलाई त्यसले असर गर्ला भन्ने चुनौती पनि त होला नि। यसलाई चाहिँ कसरी लिएर अगाडि बढ्नुहुन्छ होला अब?
अब त्यो त हेर्नुहोस्, अब यो अब डेमोक्रेटिक पार्टी हो, हाम्रो विधान पनि त्यस्तै डेमोक्रेटिक छ, हामीले निर्वाचनमा जानै पर्छ। साथीहरूले चाहिँ नि अब निर्वाचन नगराऊ, तिमी नलड, महाधिवेशनमा नलड, पार्टी सभापति नबन, क्षेत्रीय सभापति नबन भनेर भन्न सकिँदैन र केन्द्रको र प्रदेशको सभापति नबन भनेर हामीले त्यो भन्नै सक्दैनौँ। हाम्रो डेमोक्रेटिक विधान पनि छ, त्यस कारण तदनुरूप हामी जानै पर्छ। अब त्यसले आउने दिनको मुस्किलहरूलाई चाहिँ नै फेस गर्न सक्नुपर्छ पार्टीले, त्यसलाई चाहिँ नै मिनिमाइज गर्दै। अब यो हामी पहिलेको हेर्नुहोस्, अब विधान हाम्रो प्रेसिडेन्टले चलाउने विधान थियो, अब अहिले चाहिँ कलेक्टिभ हिसाबले हामीले जानुपर्ने अवस्था छ। त्यस कारणले यसलाई जो नेतृत्वले यसलाई चाहिँ म्यानेज गर्दै जान्छ उही भविष्यको नेता हुने हो। त्यस कारणले त्यो म्यानेज गर्दै लानुपर्छ। अब शेरबहादुरजीले चुनाव लड्नुहोला, अरू रामचन्द्रजीले लड्नुहोला, जो दलले विजय प्राप्त गर्छ त्यसलाई म्यानेज गर्दै लान्छ। त्यस कारणले त्यो अब त्यो एक्सर्साइजले, त्यो डेमोक्रेटिक एक्सर्साइजले चाहिँ हामीले छोड्ने अवस्था छैन। हामीले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस हामीले लिएर जानुपर्छ। अब संसारमा यस्तो प्र्याक्टिस भएको छैन डेमोक्रेटिक मुलुकमा र पार्टीको यत्रो एक्सर्साइज, यत्रो प्र्याक्टिस अन्य कुनै मुलुकमा त्यस्तो देखिएको छैन, हाम्रो मुलुकमा छ। त्यस कारण यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ। अब यसबाट ब्याक हुने अवस्था चाहिँ म देख्दिनँ।
यसअघिको चुनावको नेतृत्व पनि शेरबहादुर देउवाले गर्नुभएको थियो। यद्यपि शेरबहादुर देउवा आफैले चुनावमा कङ्ग्रेसको शर्मनाक हार भयो भनेर स्वीकार्नु भएको थियो र पार्टीभित्रको अन्तर्घात पनि त्यहाँ देखिएको भनेर उहाँले भन्नुभएको थियो। अब परिस्थिति फेरि त्यतैतर्फ जाँदैछ कि कङ्ग्रेसको भन्ने पनि अब आशंका टिप्पणी भइरहेका छन्। अब कङ्ग्रेसको छवि सुधार्न साँच्चैकै अब सफल हुन सक्नुहुन्छ कि झन् फेरि पहिलाकै अवस्थामा आउन सक्छ कङ्ग्रेस भन्ने तर्क छ क्या? यहाँको विश्लेषण चाहिँ के छ?
होइन, काङ्ग्रेसको छवि त अब त्यो बिगारे कसैले बिगारेर बिग्रिँदैन। प्रजातन्त्रको चाहिने ठुलो यत्रो चाहिने प्र्याक्टिस गराउने नेपाली कांग्रेस यत्रो चाहिने प्रजातान्त्रिक हिसाबले अगाडि मुलुकले लानुपर्छ भने यत्रो लडाइँ लडेको काङ्ग्रेस चाहिँ अब सफल नहोला भन्ने छैन यो। तर के छ भने विगतको कारण, यो हामी विगतमा हारेको कारण एउटा मात्रै यो पार्टीभित्रको अन्तर्कलहले मात्रै होइन। हाम्रो चाहिने पार्टीभित्रको सबभन्दा ठुलो चाहिने के भयो भने पार्टी अब दुईवटा कम्युनिस्टहरू पहाडमा एक ठाउँमा उभिए र मधेस केन्द्रित दलहरू तराईमा एक ठाउँमा उभिए र ठुलो राष्ट्रवादको नारा हाम्रो केपीजीले लगाउनु भयो। अब त्यो चाहिने काङ्ग्रेसले त्यो गर्न यस्ता च्यालेन्जहरूलाई फेस गर्न सकेन, त्यस कारण पछाडि परेको। तर मुलुकका जनताले अब यिनका दुवैका करतुतहरू देखिसकेका छ। दुई दुई तिहाई बहुमत दिँदाखेरि पनि यिनले के के गरे भने आम जनताले बुझेको छ। त्यस कारण हाम्रो विश्वास आम जनतामाथि हो। आम जनताले नेपाली काङ्ग्रेसलाई विगतदेखि नै माया गरेको छ, अहिले पनि माया गर्छ भने हामी विश्वस्त छौँ। त्यस कारणले शेरबहादुरजीको कारणले यो पार्टी निर्वाचनमा हारेको भन्ने चाहिँ त्यो कुनै विश्वस्त आधार अथवा तुकमा म चाहिँ देख्दिनँ। अब हाम्रा साथीहरूले भन्छन्, धेरै साथीहरूले अब मैले नै टिकट पाएको छु, मै हारेको छु, अनि मैले चाहिँ टिकट वितरण राम्रो गरेन भन्नु चाहिँ त्यो त्यस्ता कुराहरू चाहिँ नि अब लगाएर शेरबहादुरले चाहिँ नि चार्ज लगाएर शेरबहादुरले पार्टीलाई समाप्त गरे भन्नु चाहिँ नि त्यो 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 त्यति शोभनीय चाहिँ नि म चाहिँ नि देख्दिनँ, म चाहिँ नि देख्दिनँ। त्यस कारणले अब विगतका गल्ती कमी कमजोरीहरूलाई हामीले पनि छोड्नुपर्छ। पार्टीभित्र एकअर्कालाई गाली दिने प्रवृत्ति हामीले पनि छोड्नुपर्छ। पार्टी भएपछि, पार्टीको निर्णय भएपछि त्यसलाई फलो पनि हामीले गर्दै लानुपर्छ। त्यस कारण अब यो हेर्नु, गरिब मुलुक डेभलपिङ कन्ट्रीको चाहिँ अलिकति नेचर छ। यो पार्टीले का यो स्थायित्व पार्टीभित्रको म्यानेज गर्ने चाहिँ एउटा सिस्टम चाहिँ हामीले त्यति चाहिँ भ्याउ पाइसकेका छैनौँ। हामीले गर्न त्यति साह्रो गर्न सकेका छैनौँ। तर अब आउने पुस्ताले यसलाई म्यानेज गरेर लान्छ र नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी यस्तो पार्टी हो जसले चाहिँ प्रजातन्त्रको चाहिँ वकालत गर्छ, प्रजातन्त्रको रक्षाको लागि आजीवन लडेको छ। त्यस कारणले अब त्यति अब नेगेटिभ सोचिहाल्नुपर्ने अवस्था छैन। आउने पुस्ताले, हाम्रो पुस्ताले गर्न नसके पनि अब आउने पुस्ताले चाहिँ यसलाई एउटा ट्र्याकमा लिएर पार्टीले लिएर जान्छ।
अब भनेपछि अघिल्लो चुनावको मत परिणाम सार्वजनिक भएपछि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डलाई के आग्रह गर्नुभएको थियो भने अबको यो संसद अवधिभर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, प्रधानमन्त्रीको आग्रह गर्दै सत्ता साझेदारीको प्रस्ताव गर्नुभएको थियो प्रचण्डलाई देउवाले। तर प्रचण्डले त्यतिखेर इन्कार गर्नुभयो, उहाँ वाम एकतातर्फ लाग्नुभयो र अहिले अवस्था यस्तो आएको छ 41 महिनापछि कि उही प्रचण्डले चाहिँ अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लाग्नुभयो। अब यो गठबन्धन चाहिँ अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
अब यो गठबन्धन अब अहिलेसम्मको त तयारी के छ भने यो गठबन्धन निर्वाचनसम्म जाने हो, अब निर्वाचनसम्म पनि जान्छ यो गठबन्धन भन्ने सोच छ। अब बिचमा अब कहीँ गठबन्धन यताउति भयो भने नेपाली काङ्ग्रेस एक्लै पनि जान सक्छ। यताउति भयो भने त्यो हाम्रो तर्फबाट भन्ने होइन कि कहीँ यो साथीहरूबाट, अर्को पार्टीका साथीहरूबाट र यो गजाङगुजुङ भयो भने नेपाली काङ्ग्रेस एक्लै जान पनि सक्षम छ। सबैजना एक्लै हिँड्ने, जहाँसम्म जाने हो हामी सँगै जाउँ, जान सकेन त्योभन्दा अगाडि बढ्न सकेन भने अलग हौँ र अगाडि बढौँ भन्ने हाम्रो सोच हुनुपर्दछ। तर सम्भव भएसम्म अब गठबन्धन राम्रै चल्यो भने निर्वाचनसम्म जानुपर्छ भन्ने हाम्रो धारणा छ र मेरो धारणा पनि त्यो हो।
कार्यक्रमको अन्त्यमा छौँ, छोटकरीमा भनिदिनु होला, कङ्ग्रेस महाधिवेशन नजिकिँदैछ, यसै सन्दर्भमा पनि अब नेपाली कङ्ग्रेसको नेतृत्वमा को जाला, अर्थात् सभापति अबको को?
अब तपाईँले साँचो कुरा भन्नु हो भने नेपाली काङ्ग्रेसको नेतृत्व अबको नेता भनेको शेरबहादुरजी नै हो। उहाँै निर्वाचित हुनुहुन्छ। उहाँले नै यो पार्टीलाई अब एउटा नयाँ जेनेरेसनलाई सुम्पिनुभन्दा अगाडि उहाँले नै हाँक्नुहुन्छ र उहाँले नयाँ पुस्तालाई त्यसपछि उहाँको यो कार्यकालपछि उहाँले नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ।
ए, अब फेरि एकपटक सभापति भएपछि अनि युवा पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, समय सकिएको छ। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालसँग। यससँगै आजको लागि समय सन्दर्भको समय सकिएको छ। हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।